हामी 2081 साल कार्तिकको 21 का दिन काेराला नाकाको यात्रामा निस्किँदा पहिलो दिन मिरमीमा गएर बिहानको खाना खायौँ। बिहानको खाना खाइसकेपछि हामी सेतेबेडीको बाटो हुँदै हामी पर्वतको कुस्मातिर यात्रा तयार पार्यौँ। बाटोमा ती प्रकृतिमय झरनाहरू सुस्ताएको रमाइरहेको दृश्य हामी अवलोकन गर्दै बिस्तारै अगाडि बढ्यौँ। बाटोमा सम्म सम्म खेतमा फलेको धान स्याहार्दै गरेको हामी दृश्य देख्यौँ। पर्वत जिल्ला पार गर्ने क्रममा झोलुङ्गे पुलबाट बाइक तर्दै हामी अगाडि बढ्यौँ।
हामी चाहिँ अहिले पाल्पाको तानसेनबाट हामी मुक्तिनाथको दर्शन गर्नलाई जाँदैछौँ।
यात्रामा कुस्मा बजार लिएर आउन थालिसक्यौँ।
अहिले कुस्मा बजार पुग्न लागेको अवस्था होइन।
हो,
अब हामी 4-5 दिनको यात्रामा छौँ है साथीहरू। Okay bye.
यो के ठाउँ अरे? फलेबास।
यो पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार है साथीहरू। कुस्मा बजारमा आइपुगेको अवस्था। हामी मोबाइल स्टिक लिँदैछौँ अनि हाम्रो जीवन सरले चस्मा हेर्दै हुनुहुन्छ।
हामी पहिलो दिन कार्तिकको 21 गते अहिले ठिक 12 बजेतिर हामी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा पुगियौँ।
बन्जी जम्प त्यहाँ रहेछ नि गुरु। ए जीवन सर, हामी कहाँ आउँदैछौँ ल भन्नुहोस् त।
हामी त यो पर्वतको सदरमुकाम कुस्मा बजार, एकदमै प्रख्यात नेपालको बन्जी जम्पमा अब हामी चाहिँ जाँदैछौँ।
हजुर, ओके ओके, thank you. त्यो सर ठिक छ नि?
ठिक छ, ठिक छ सर।
ओके ल, ओके thank you.
Height 228 metre, लम्बाइ चाहिँ 503 मिटर।
हजुर ल गुरु, तेजु गुरु अगाडि जानुहोस् ल। ओके, फोटो पनि खिच्छ है।
ल अब हामी चाहिँ टक्क बन्जी जम्पको लागि एकदमै मुटु सुरो पारेर हिँड्दैछौँ।
पर्वत जिल्लाको कुस्मामा छौँ हामी साथीहरू है। रमाइलो भइरहेछ। 500 रुपियाँको टिकट रहेछ।
सरले प्रचार पनि गरिदिनु भएको छ।
ल
हल्लिने पनि रहेछ क्या हौ। हजुर, हामी त यो बन्जी जम्प हान्ने ठाउँमा छौँ नि गुरु।
हल्लिया होइन गुरु, हल्लिया।
हान्ने भनेको डर लार भवचक्र भएको छ, के गर्ने यार। तर डेन्जर हो।
ओके,
ओहो यार, अब डर लाग्दैन होला।
यसरी बन्जी जम्प हाम फालिसकेपछि फेरि डोरीले यसरी तानिँदो रहेछ। त्यो दृश्य पनि हामीले अवलोकन गऱ्यौँ।
यो चाहिँ पर्वत जिल्लाको कुस्मा बजारमा रहेको बन्जी जम्प हान्ने पुल, साह्रै रमाइलो ठाउँ रहेछ, देख्न सकिन्छ। एकदम रमाइलो रमाइलो दृश्य।
उक्त बन्जी जम्पको पारी रहेको रिसोर्टमा हामी टिकटभित्र पर्ने स्किम अन्तर्गतको नास्ता खायौँ, जहाँ स्किम अन्तर्गतको नास्ता खाइसकेपछि हामी त्यहाँ प्रकृतिमय अथवा त्यहाँको गार्डनमा हामी रमाउन थाल्यौँ।
टिकटक बनाउने क्या गुरु? लेख्नु सर।
खेलहरू अन्तर्गत एउटा स्काई चेयर रहेछ। स्काई चेयरमा तेजु सर र म
ओहो यार, उता ब्याक गर्नु।
यसरी रमाउन थाल्यौँ।
ओहो, पर्वतको कुस्मा। आमामामा,
रोटी। कुस्मामा रहेको बन्जी जम्प क्षेत्रमा रमाइसकेपछि हामी गयौँ।
यो म्याग्दी जिल्लामा रहेको एउटा पुल,
गइसकेपछि हामी त्यही दिन म्याग्दी जिल्लाको बेनीमा बास बस्यौँ।
म्याग्दी जिल्ला र बागलुङ जिल्लालाई जोड्ने पुल है साथीहरू। यो
हामी अब बेनी बजारबाट, बेनीको बजार बसपाराबाट हामी अब जोमसोमतिर प्रस्थान गर्दैछौँ। रास्ता बाटो यस्तै छ है। खुमसर अगाडि लाग्नुभयो, अब हाम्रो पनि टक्क जाने कार्यक्रम छ।
हल्लिराखेको हल्लिरहेछ। हामी अहिले म्याग्दीको बेनी बजारबाट जोमसोम लगभग करिब करिब 5 किलोमिटर जति आइसक्यो, लगभग करिब आइयो होला। जोमसोमको यात्रामा छौँ हामी। आज जोमसोम जाने, जोमसोम गइसकेपछि मिल्यो भने, आज अनुकूल मिल्यो भने कोरोला, चिन र नेपालको सिमाना कोरोला जाने योजनामा छौँ। कोरोलासम्म नपुग्ला, जोमसोम र कोरोलाको बिचमा बास बस्न सक्छौँ हामी। अहिले हामी बेनी बजार क्रस गरेर 5-7 किलोमिटर पर आइसकेको छौँ। हामी देख्न सक्छौँ जोमसोम जाने बाटो।
जिल्लाको बेनीबाट मुस्ताङ जिल्लाको जोमसोमतिर जाँदै गर्दा बाटामा हामीले एकदमै रमाइला खालका दृश्यहरू, प्रकृतिहरू रमाइरहेको दृश्यहरू हामी अवलोकन गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। म्याग्दीको बेनीबाट हामी यसरी बिहान निस्क्यौँ। निस्किँदाखेरि बाटोमा बिहान घाम झुल्केका मनमोहक दृश्य हामी अवलोकन गर्दै अगाडि बढ्यौँ। हामी म्याग्दीबाट जोमसोमतिर जाँदै गर्दा अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 म्याग्दीमा रहेको चर्चित क्षेत्र तातोपानी भन्ने ठाउँमा पुग्यौँ।
म्याग्दीको तातोपानी भन्ने ठाउँमा छौँ। यहाँ धेरै पर्यटकहरू यहाँ तातो पानीमा इन्जोय लिइराख्नु भएको छ। जसमध्येमा हाम्रो तेज सरले एकदम तातो पानीमा इन्जोय लिइराख्नु भएको छ। तातो छ भन्नुभएको छ सरले।
तातो पानी भन्ने ठाउँमा हामी भर्खर आइपुगेका छौँ। यहाँ दर्शन गर्ने कार्यक्रम गरिएको छ। यहाँ खुम सरले, हाम्रो खुम सरले यहाँ नुहाउँदै हुनुहुन्छ। यो तातो पानी भन्ने ठाउँमा अब प्रकृतिले नै दिएको तातो पानी भन्ने।
बाहिर बस्नै नसकिँदो रहेछ त, मुलै छ।
होइन, यहाँ मूल है उताबाट आएको, यहाँ यहाँनिर रहेछ कि एकदम एकदम मजा मानिरहेको छ।
तेज सर कस्तो मानिराख्नु भएको छ? बाहिर भन्दा भित्र बसौँ बसौँ जस्तो, बाहिर मलाई जाडो भइसक्यो।
बाहिर भन्दा त यहाँ भित्र सधैँको लागि यहीँ बसिरहँ जस्तो छ, तर के गर्ने अब
जीवन सर कस्तो मानिराख्नु भएको छ?
हजुर
आफ्नो केही कुरा जाओस् न।
एकदमै मजा छ सर, यो तातो पानी त मिसै गर्न नहुने ठाउँ रहेछ।
यो नेचुरल्ली तातो रहेछ, यसमा हजुरको अनुमान के जस्तो लाग्छ?
नेचुरल्ली
किन तातो भयो यस्तो चिसो मौसममा?
यो त नेचुरल हो सर, यो थर्मो प्लान्टबाट निस्केको होला नि त सर। यो
त्यही होला।
पानी भन्ने ठाउँमा छौँ। बाहिर बस्दा बहुत चिसो हुने तर भित्र बस्न बहुत मजा आउँदो रहेछ।
तातो पानी कुण्ड।
भित्र बसिराख्न मन लाग्ने। हामी तिनजना छौँ।
हाम्रो हिजोदेखिको यात्रामा हामी पाल्पा जिल्लाको सदरमुकाम तारचुलदेखिको यात्रा गर्दै गर्दै स्याङ्जा हुँदै पर्वत हुँदै अहिले म्याग्दीको कुस्माबाट पनि हामी लगभग करिब करिब 25-30 किलोमिटरको अगाडि तातो पानी भन्ने ठाउँमा आएर यो प्राकृतिकले नै दिएको यो तातो पानी भन्ने अघि हाम्रा
लास्टै तातो छ है गुरु यार।
दिजु बाजेहरू आएर पैदल यात्रा गर्दै आएर यहाँ नुहाएको भन्ने हामीले सुन्नमा आएको थियो। त्यो के रहेछ त भनेर आज हामीलाई यो ठाउँमा आउने अवसर मिलेको छ र हामीले यहाँ भरपूर्ण मनोरञ्जन लिइरहेका छौँ।
सकिन्न है गुरु,
हस् त, धन्यवाद।
हजुर,
डुल्नु सकेन।
यसरी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 म्याग्दीमा रहेको तातो पानीमा स्नान गरिसकेपछि हामी हाम्रो यात्रालाई यसरी अगाडि बढाउँदै सुन्दर प्रकृतिको अवलोकन गर्दै हिमाल, पहाड, खोला नालाहरूलाई पार गर्दै हामी जोमसोमतिर यसरी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा मनमोहक दृश्यहरूको अवलोकन गर्दै यसरी बाइकमा फेरि यात्रा सुरु गऱ्यौँ।
हामी अहिले
यति हो रहेछ ठाउँ चाहिँ।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 दाना भन्ने ठाउँमा छौँ अहिले।
नआउँदा चाहिँ धेरै कुरा मिस गरिरहेछ रहेछ जिन्दगीमा भन्ने जस्तो ठाउँ रहेछ।
हामी चाहिँ
उतैबाट खिच्ने।
रूप्से झरनामा आइपुगेको अवस्था। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, रूप्से झरनाको दृश्य है साथीहरू। रूप्से झरना। हामी अहिले
वाउ, दामी।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 मा रहेको रूप्से झरनामा आइपुगेको अवस्था। यो दृश्य रूप्से झरना है।
होइन होइन, भ्यू देखेन।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 म्याग्दीमा रहेको नेपालकै बहुचर्चित रूप्से झरनाको अवलोकन गरिसकेपछि हामी फेरि मुस्ताङको जोमसोमतिर यसरी हाम्रो यात्रालाई निरन्तरता दिँदै अगाडि बढ्यौँ।
एकदमै बगिरहेको अवस्था छ। यो पारी यस्तो डाँडोमा पनि फेरि यो के बिरुवा कुन प्रकारको बिरुवाले गरेको
म्याग्दीमा रहेको रूप्से झरना पार गर्दै हामी यसरी मुस्ताङमा प्रवेश गऱ्यौँ। मुस्ताङमा प्रवेश गर्दाखेरि एकदमै मनमोहक दृश्यहरू हामी अवलोकन गर्दै निरन्तर रूपमा हामी अगाडि बढ्यौँ।
भिडियो
यिनी बुटा त केही हुन्न कि।
ऊ मार्फा खाछन् गुरु।
बाटो त टाढा थिएन माया गाउँको गाउँमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजारमा रहेको दृश्य।
मन परेको कलर हो त्यो पाइने कि मैले चाहिने।
हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङको सदरमुकाम जाेमसाेम बजारमा बिहानको खाना खाइसकेपछि हामी नेपाल र चिनको सिमाना काेराला नाकातिर यसरी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा कालीगण्डकी नदी सुस्ताएको, बगेको र पारी हिमाल हाँसिरहेको दृश्य पनि हामी देख्न।
लोमाङथाङ भन्ने ठाउँतिर जाँदैछौँ। चीन र नेपालको सिमाना काेराला नाकाको यात्रामा छौँ। यो चाहिँ कालीगण्डकीको शिर मुक्तिनाथ मन्दिर यता मास्तिर। यो चाहिँ कालीगण्डकीको शिर, कालीगण्डकी यति सानो छ। हेर्नु न यता के बिरुवा हो? भाइ के हो यो?
हामी नेपाल र चिनको सिमाना काेराला नाकातिर जाँदै गरेको दृश्य हो यो। साँच्चीकै नेपालको मरुभूमि जिल्ला भनेर चिनिने जिल्ला मुस्ताङ जिल्ला। काेराला नाका जाँदै गर्दा यस्ता दृश्य हामी देख्न सक्छौँ।
यहाँ बस बिग्रेको अवस्था।
भ्रमणको दोस्रो दिन 2081 साल कार्तिकको 22 गते साँझ हामी मुस्ताङ जिल्लाको बहुचर्चित ठाउँ लोमान्थाङ भन्ने ठाउँमा हामी बास बस्यौँ।
यतै हो, त्यसो
बास बसिसकेपछि त्यसको भोलिपल्ट 23 गतिको बिहानको दिन हामी हाम्रो गन्तव्यतिर यात्रा सुरु गऱ्यौँ।
देखो, हामी अहिले लोमान्थाङदेखि काेराला नाकाको यात्रा तयार गर्दैछौँ बिहानको 7 बजे। यो लोमान्थाङ मुस्ताङको जाेमसाेम काेराला नाकाको बिचमा पर्ने लोमान्थाङ दृश्य हो।
र काेराला बिचमा।
सर अगाडि हिँड्नु भएको छ। हेलो,
हेलो,
कस्तो मानिराख्नु भएको छ सर?
एकदम रमाइलो मानिरहेको
लोमान्थाङको बसाइ कस्तो रह्यो?
राम्रो भयो र यो लाइफमा एकचोटि यहाँ आएर।
मुस्ताङको लोमान्थाङबाट नेपाल र चिनको सिमाना कोरोला नाका जाँदाखेरि त्यहाँ बाटोमा एउटा ग्यारेज रहेछ। त्यो ग्यारेजमा हामीले आफ्ना आफ्ना बाइकको कन्डिसन चेक गराएर चेनमा मोबिल हालेर पुनः फेरि हामी हाम्रो गन्तव्य कोरोला नाकातिर लाग्यौँ।
त्यही होला गुरु। के पकाउनु भएको छ त?
यो पोगेरू, यो फाफालेरू
यो हाल्नुपर्छ नि त।
हाल्ने। औ यो पातेरू रक्सी झन् आउँछ नि।
कति वर्ष पुग्नुभयो हजुर?
13।
हजुर
13।
13
13।
93। पाहुनाहरू बस्ने ठाउँ हो नि त। ल, गेस्टहरूलाई पाहुनाहरूलाई बस्ने ठाउँ राम्रो व्यवस्थित तरिकाले।
तल आउँदा खानाको।
आइयो पारी बिल्डिङ कन्स्ट्रक्सन देखिएको चाइना पर्यो भने वारी चाहिँ नेपाल पर्यो। हामी नाकामा आइयो, कोरोला नाका, चीन र नेपालको सिमाना कोरोला नाका सिमानामा आइसक्यौँ, कोरोलामा आइसक्यौँ। बल्ल यतै नेपाल पर्यो भने त्यो पिलर 24 नम्बरको पिलरदेखि पारि चाहिँ जो बिल्डिङ कन्स्ट्रक्सन देखेको छ त्यो चीन पऱ्यो है साथी। यता चाहिँ नेपाल, हामी नेपालको भूमिमा छौँ।
2081 साल कार्तिकको 23 गते लगभग बिहान 9:30 बजेतिर हामी नेपाल र चिनको सिमाना कोरोला नाकामा पुग्यौँ। त्यहाँ पुग्दा नेपाल र चिनको सिमाना 24 नम्बरको पिलर छ। त्यो पिलरभन्दा पारी बिल्डिङ देखिएको चाहिँ चीन पर्यो भने त्यो पिलरभन्दा वारी नेपाल रहेको छ, जुन नेपाल र चिनको बिचमा 10 गजा पनि रहेको छ।
पालै नआउला जस्तो भयो त।
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ओ आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
ओ आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा ढस्ने मायालुलाई दर्शन नमस्ते। ओ दर्शन नमस्ते। ओ दर्शन नमस्ते।
कोरोला नाकाबाट फर्किने क्रममा हामी नेपालकै ऐतिहासिक, धार्मिक, बहुचर्चित मन्दिर मुक्तिनाथ मन्दिरको दर्शन गर्नलाई उकालो लाग्यौँ। मुक्तिनाथ जाने बाटो